गाइस, नमस्कार। आज चाहिँ हामी जोरपाटीबाट गोकर्णेश्वर जाँदैछौँ। लगभग 14-15 किलोमिटर होला गोकर्णेश्वर झर्ना। यता सुन्दरी जलको बाटो जान्छौँ हामी चाहिँ। भिडियो हेरेर साथ दिनु होला हजुरहरूले। गोकर्णेश्वर झर्ना यहाँबाट ठ्याक्कै 14-15 किलोमिटर चाहिँ रहेछ।
हामी यही सुन्दरी जलसम्म।
हजुर, के को लागि?
सुन्दरी जल काम पऱ्यो, कामकै लागि हो।
हजुर, के काम हो?
ए आफन्तलाई भेटेर आफन्तकोमा जानु
आफन्तलाई भेट्नु पर्ने,
निषेधित छ त हजुरलाई थाहा छैन?
थाहा छ, एकछिन इमर्जेन्सी त्यस्तै छ, भेटेर आइहाल्छु भनेर।
इमर्जेन्सी पर्छ।
खै देखाउनु
होइन, कार्ड त छैन, लाइसेन्स।
लाइसेन्स। अब तपाईँहरूलाई के भन्नु? सबै ल्याउनु होला लाइसेन्स।
जाउँ। हस्।
यहाँ चाहिँ कडा चेकिङ रहेछ नेपाल आर्मीको। चेकिङ त हुनै पर्यो होइन, अहिले अवस्था पनि त्यस्तै छ, अवस्था पनि त्यस्तै छ होइन। अब घरमा के गरेर बस्नु भनेर घुम्न हिँडेको, माथि झर्नातिर गएर यसो बसौँ कि भनेको।
अलिक मान्छे पनि हेरेर त्यो त्यही टाइपको देख्यो भनेदेखि ल त अलिक व्यवहारिक देख्यो भने त त्यसले चाहिँ छुटिहाल्छ नि कुरो उनीहरूले। त्यो घुम्दै आएको भए पनि पठाइदियो होला होइन। थाहा छ त तिनीहरूलाई घुम्दै आएको यिनीहरू।
अब यहाँबाट तलतिर जस्तो लागेको छ मलाई दाइ होइन, बाटो चाहिँ होइन, बाटो चाहिँ यहाँबाट तलतिर जस्तो लागेको छ कि
तल्लो बाटोबाट गएको थियो
तल्लोबाटबाट घुमेर हो जस्तो लाग्छ मलाई।
गोकर्णेश्वर झर्ना चाहिँ यताबाट त होइन होइन, तलबाट हो।
यही बाटोबाट माथितिर हो कि
साखु जाने बाटो हो त फेरि
होइन, यहाँबाट माथि जाने बाटो पनि
गोकर्णेश्वर झर्ना भनेको उतै हो।
कहाँ गयो केटा? यतैबाट हो त, समाउनु त
माथि नै हो त्यही त। ओइ यताबाट हो,
होइन, यतैबाट।
आऊ आऊ। यहाँबाट कसरी माथि जाने त?
ब्लु लाइन गइरहेको छ होइन त, देखाउनु त
के छ के छ त?
यही बाटो।
चिसापानी ट्र्याक भन्छ त। के धक्का लागेको थियो। हजुर
यहाँबाट जाने बाटै छैन, यहीँ माथिसम्म हो। अनि
छ होला, देखाइरहेको छ।
होइन भने
अब
त्यो बाटो त हिँड्नै जाने हो कि दाइ, यहाँबाट बाइक जाने बाटो होइन।
बाइक जाँदैन।
गाइस त्यो बाटो चाहिँ होइन रहेछ, म्यापमा चाहिँ देखाएको छ।
हजुर त्यो बाटो हो त,
म्यापमा देखाएको अनुसारले चाहिँ त्यही बाटो होला भनेर गएको, तर त्यहाँबाट त बाटो नै रहेछ।
हेर्नुहोस् न त।
सो हामी चाहिँ यो माथिल्लो बाटो, यो बाटो जाँदैछौँ।
के गरे कता निक्लिने भन्ने कुरा भयो त?
खै देखाउनु त,
होइन, एकदम चेकिङ छ।
मोबाइल देखाउनु।
Take the next right.
8 kilometre पो देखाएको झन्।
ठिक छ, तपाईँहरू यसो घुम्नेतिर जाँदा हुन्छ नि त। यही हो, यही बाटो हो।
यता यता अबको बाटो हो कि
हो रहेछ।
7 किलोमिटर होला नि त। बाटो चाहिँ एकदमै अफरोड छ। यता होइन त,
यो पो देखाउँछ त।
खै देखाउनु त, देखाउनु।
यो बाटो होइन र भने होइन, यही हो, यही हो।
दाजु यो ओख्रेनी झर्ना जाने बाटो कता हो?
आऊ।
यतै हो रे, यतै। यही बाटो हो
ओख्रेनी नै पुग्ने हो र?
हजुर
झर्ना? झर्ना
पैदल जाने भए उता छ, नेक्स्ट उता यो खोला छ, पारिपट्टि हो।
हजुर,
तपाईँहरू गलत बाटो आइपुग्नु भयो। ओख्रेनी नै पुग्ने हो, माथिको झरना हो भने चाहिँ अलिक धेरै नै माथि,
7 किलोमिटर देखाएको
7 किलोमिटर यहाँबाट त्यहाँ छ होइन, यही हो, यही हो।
माथि नै पुग्यो।
छ। Thank you. Okhreni झर्ना जाँदैछौँ। अलिकति
हजुर
लोकेसन थाहा नभएको कारणले चाहिँ हामी सोध्दै सोध्दै जाँदैछौँ।
हजुर हजुर, नमस्कार। हजुर, हो, तपाईँलाई फोन गरेको थिएँ, कता हुनुहुन्छ भनेर। ए म नि त्यतैतिर आउनु लागेको थिएँ, माथि साइकलबाट नि माथि लागेँ, ओख्रेनी झर्ना भन्नेतिर जाँदैछु। यहाँ पैदल चल्छु अथवा अलिकति माथि। हामी जाने। ल ल ल, अब यो मर्छु नि हेरेर कति पर्छ
अरू बेला चाहिँ जाँदाखेरि चाहिँ टिकट लाग्ने रहेछ नि यहाँ।
हजुर।
राष्ट्रिय निकुञ्ज पर्दो रहेछ यहाँ।
जाने बाटो
हो यही बाटो रे।
हो, धाप ड्याम जाने बाटो जस्तो लाग्यो मलाई त।
हो
बाटो देखाएको छ त्यहाँ?
अरिङ्गल यार, अरिङ्गल रहेछ।
छ नि भाइ, छ नि यहाँ जङ्गलमा अलिकति।
हो
कति किलोमिटर देखायो त?
होइन देखाएको
के भन्छ?
लग्छ कि यतातिर नआयो कि भने त्यहाँ जाने।
यस्तोमा त कहाँ नआउँछ त, यो त अति नै भइहाल्यो। आहा, कति राम्रो हो बाटो त। ठाउँ चाहिँ राम्रै रहेछ।
पछाडिको टायर हावा कम हो।
कसको तपाईँकोमा होइन?
खै
ठिक छ।
ठिक छ।
अब आइहाल्यो।
कहाँ 5 किलोमिटर देखाइरहेको।
यता हो, यता हो, यता हो, यता हो।
यता होइन, यतै हो, यतै हो क्या?
होइन खोला यता भएको भएर यता भनेको होला, यसरी जाने होला,
अनि झर्नै देखाएको छ।
चल्दैन होला।
नेट चल्दैन त यो, नेटले काम गरिरहेको छैन नि।
यहाँको बोर्डमा त छैन त्यो झर्नाको नाममा नाम त छैन।
छैन भने त हुँदै होइन कि।
यही बाटो हो कि?
म यो विषयमा बोल्दिनँ म, होइन मलाई थाहा पनि छैन।
मैले लोकेसन चाहिँ हेर्न चाहिँ हेरेँ। हो,
एक दिन त बागमती यसको बुढाले गाडीमा लिएर आएको थियो, झ्याप भएर लिएर आयो, बेलुका कता कताबाट त्यो डाँडामा पुऱ्यायो थाहा छैन। झर त्यो ड्याम हाल्छ नि पानी सानी भएको आएको चाहिँ यहीँ हो,
कुन डाँडामा? यताबाट हो त्यो त धाप ड्याम।
हाफ ड्याम हो।
यो होटलमा मान्छे रहेनछ।
छ भित्र काम गर्दैछ, दुईवटा भर्खर भयो। उतै गइरहेको छ क्या मान्छेहरू प्रायः, यतातिर कोही नि गएको छैन।
धाप ड्याम उता हो कि जाने हो।
18 किलोमिटर रे त्यो झर्ना यहाँबाट।
हाफ ड्याम
अँ यहाँबाट चाहिँ बाटो अब खतमै हो।
18 किलोमिटर यहाँबाट कहाँ जान्छ त्यति? कुनै दिन बस्ने हिसाबले जाउँ त। बोलाउने कोही छैन, अलिक अगाडितिर जाउँ त सोध्नु।
यहाँनिर
हजुर
त्यो केटी मान्छेले बिस्किरहेको छ।
सोध्नु त,
सोधौँ न, के सोध्ने त?
ओख्रेनी झर्ना कहाँ हो भनेर सोध्नु।
पोखरेनी।
बोर्डमै देखाएको छैन, बोर्डमा नाम लेख्दा डरले देखाएको।
नेटै चल्दैन रहेछ नि। मैले लोकेसन चाहिँ हेरेको थिएँ कि यो बाटो जस्तो लागेको थियो।
चल्दैन लाग्यो।
पनि त्यही गएर आयो।
आएन केटाहरू
हजुर, मैले लोकेसनमा दुईवटा बाटो छुट्याएर देखाएको थिएँ कि अघि तल, अनि त्यही भएर यही बाटो
बाटो त अनि तेल लाउनु पर्ने जस्तो रहेछ नि त।
यत्तिको त के नराम्रो बाटो भन्नु नि। पाइल्स त छैन नि तपाईँलाई? पाइल्स त छैन नि?
होइन किन यस्तोमा लान लागेको क्या बाइक
हजुर, यस्तो बाटोमा अनि
यसलाई लिएर हिँड्नुपर्ने रहेछ।
महेश बल्टीलाई,
मसलाई
महेश बल्टी
नजाने भए
बाहिर निस्केकै छैन।
यस्तो डाँडातिर गएर बस्नु बाहिर हिँड्दा डर डर ड्रोन ल्याएर उडाउनु पाए मजा आउँछ। मस्तिष्क माथि कन्डिसन कस्तो हुन्छ यस्तो टाइपको किन्छु होइन, घरमा बसेर मासु गरेर पुरै खिच्नु।
ओख्रेनी झरना है गाइस, हामी चाहिँ जाँदैछौँ। अब त्यहाँ झरना छेउछाउतिर पसल त छैन जस्तो लागेको छ दाइ मलाई, होइन? छ, नभए चिसो चिसो तलै बाटैबाट बोकेर ल्याए भए हुन्थ्यो नि त। चिसो खाँदै पौडी खेल्दै नुहाउँदै गर्न हुन्थ्यो नि त, मजा आउँथ्यो नि त। पानी त चिसो होला। ढुङ्गा ओछ्याएको बाटो रहेछ कि, ढुङ्गा ओछ्याएको बाटो रहेछ।
अघि त जलिहाल्छ नि मर्खाएको।
कुनै बाटो यस्तो पनि त हुनु पऱ्यो नि त दाइ, सबै चिजै चिज त राम्रो पनि हुँदैन कि त।
यहाँ ब्रेन वास गर्ने रहेछ कि यो बाटोले, सिधै पनि चाकमा भगाइरहेको टाउकोलाई हानेर छ।
ब्रेनलाई पनि मसाज हुँदो रहेछ होइन, गर्र गर्दाखेरि।
भाइब्रेसन
थेरापिक जानै नपर्ने।
पर्दैन
लगभग 4-5 किलोमिटरै यस्तो बाटो रहेछ। यहाँबाट नुवाकोट निस्किने बाटो पनि छ भन्छ।
हो।
त्यहाँबाट नुवाकोटतिर निस्केर उताबाट घुमेर आउनु त दाइ,
हुन्छ
उतै बस्ने,
एक चार दिन
भाले काट्ने, खाने अनि आउनु नुवाकोटतिर गएर
गयो। भाले होइन बोका चाहिँ काट्नुपर्छ भाइ।
दसैँमा। त्यो त
बोका खोज्न लगाऊ फोन गर्दा। यही हो त ओख्रेनी झर्ना हो।
यो होइन होइन, कहाँ यति चाँडै आउँछ?
इसारा गरेर रोक त, रोक न।
हामी 2 किलोमिटर त आएको छैन
अहिले त आइएन यो
ल ओख्रेनी झर्ना,
होइन नि यो।
दाइ पनि झर्नै हो, ओख्रेको झर्ना।
ओख्रेनी दाइ हेर्नु माथिबाट उफ्रिएर झर्ना
माथिबाट उत्रेर झर्ना होइन, ओख्रेको झर्ना भने।
यता चाहिँ पिचै गर्दा रहेछ बाटो होइन,
अब यहाँबाट चाहिँ समस्या बनायो कि यता हो, यता गाडी हिँडेको छैन क्या। झर्ना माथि हुन्छ क्या भाइ, तल मात्रै।
खोला यता छ नि त।
किन झर्ना सर्ना जानु पऱ्यो, यहीँ ठिक रहेछ त। तल माथिबाट सरेर बग्दै बग्दै आउने,
सुन्दरी जलसँग समस्या छ भने
तल डाइरेक्ट सुन्दरी जल निस्किन्छ होला।
त्यही खोला त हो।
त्यसो भए तपाईँ त अहिले बाइकमा भन्दा यताबाट सर्टकट हुन्छ होला।
यतातिर पनि होइन।
स्कुटरमा त तिनजना आएको छ होइन?
तिनजना स्कुटरमा आएको भनेपछि बाइक छ होइन केटाहरू। बलुवा चाहिँ यहाँ रहेछ नि त नि भाइ, हेर न।
खतरा निकालेर राखेको रहेछ।
यहाँको हुन्छ नि। यहाँ बसेर एउटा फोटो खिच्न पाए नि मजा हुन्छ है। अर्को कतै क्या होला क्यारे माथि
तेल राखेको छ भने नि दाइ, तेल कहाँ राखेको छ अरे?
तेल तल छ
कसले?
यो बाटो होइन कि क्या हो भाइ?
ए हो, किन नभन्नु,
यहाँ के छ त झर्ना?
अब आउँछ होला।
यात्रीको टाउको भन्दा नि अब टाढा पर्छ।
हाम्रो प्लान चाहिँ के भयो दोस्त थाहा छ?
त्यही भएर म अहिले के भन्नु त, अहिले केटीले घर के भाले खानेर गएर
बाटो चाहिँ ठिक रहेछ। यस्तै बाटो चाहिएको थियो केटाहरूलाई। किन चिच्याएको छ केटाहरू?
अरे त्यसै आइयो उसै आइयो, नुवाकोट पनि खाइयो जस्तो लाग्यो मलाई।
त्यो त ढ्यापड्यामबाट चाहिँ जानुपर्छ।
जाऊ।
नुवाकोट यताबाट कहाँ निस्किन्छ होला?
काठमाडौँ नै हो त यो।
काठमाडौँ नै होला।
त्यही हो जस्तो लाग्यो अहिलेको झर्ना।
कुन गाडी आउँछ
निशान आयो, ट्याक्सी त आइरहेको, सबै गाडी आयो दसैँको लागि होला।
हाम्रो यो ओख्रेनी झर्ना यहीँबाट हुन्छ, कति टाइम लाग्छ होला है भनेर?
ठुलो हाइटवाला
हजुर, ठुलो आइपुग्यो
बाइकमा आधी घन्टा जस्तो लाग्छ।
आधी घन्टा। यहाँ र नुवाकोट पनि यही बाटो निक्लिन्छ होइन त है?
हो,
त्यो ओख्रेनी झर्नाबाट कति टाइम जति लाग्ला नुवाकोट फर्केर?
फर्केर आउनुपर्छ।
उयो बाटो तलको बाटो जानुपर्छ।
नुवाकोट चाहिँ
नुवाकोट माथि यहीँबाट जाने हो।
ए
ओख्रेनी झर्ना चाहिँ त्यहाँ माथि गुम्बा छ, स्तूपको मुनि रोडै रोड पर जाने हो।
हजुर हजुर।
नुवाकोट चाहिँ त्यो गुम्बाको स्तूपबाट मात्रै जाने हो।
ए कति टाइम लाग्छ नुवाकोट निक्लिनु?
नुवाकोट जानलाई 1 घन्टा 0.75 घन्टामा माथि माथि रोड जे पुग्छ होला।
पुगिन्छ है?
ल जाउँ।
छ त थियो। यहाँ बस्नु एकछिन, यहाँ बस्नु, यहाँ ठिक छ क्या, कहाँ जाने भनेर त सही ठाउँ छ नि यहाँ।
त्यो त सुटिङ हुँदो रहेछ
नजाउँ त झर्ना सर्ना आयो, यत्रो लाग्यो नै ब्रेक यहाँ छ, सही छ त।
हो,
यहाँ ठिक छ त यार,
यो त सुटिङ चल्दो रहेछ।
म आइरहेको छु त, न तपाईँ।
गाइस हामी चाहिँ यो डाँडामा छौँ, यहाँ चाहिँ सुटिङ पनि चलिरहेको छ। हामी चाहिँ खास अन्तै जाने प्लान थियो, गएन। हामी चाहिँ यहीँनिर खाजासाजा खायौँ यो होटलमा, पसलमा। बाइक चाहिँ यहाँ पार्किङ गरेर हामी चाहिँ यहाँ तलतिर जाँदैछौँ है गाइस। अलि अप्ठ्यारो बाटो छ है यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ बाटो चाहिँ अलि अप्ठ्यारो। सुटिङ हो
हजुर,
के सिरियल हो कि?
सिरियल हो, सिरियल।
ए कुन सिरियल हो?
बाचा बन्धन भन्ने हो।
ए धेरै दिन भइसक्यो रहेछ होइन सुटिङ चले।
अँ, आज 7-8 दिन जति भयो आज सुटिङ।
ए हस्, हेर्न सक्नुहुन्छ सुटिङ चल्दै रहेछ बाचा बन्धन भन्ने। हामी चाहिँ यहाँ खास घुम्नको लागि आएको हो। ओख्रेनी झर्ना आएको, झर्ना चाहिँ हामी जान सकेनौँ किनभने चाहिँ अलिक टाढा भएर। हामी चाहिँ यहाँ आज यो ठाउँमा चाहिँ घुम्न आएको छु। हेर्न सक्नुहुन्छ हामीसँग हुनुहुन्छ सुरेश अधिकारी सर।
नमस्ते, हामी आज शिवपुरीको डाँडा निहाल्दैछौँ। एउटा रमणीय वातावरण र स्वच्छ सुन्दर ताजा हावाको महसुस लिँदैछौँ।
हजुर
यो देशलाई सङ्कट परिरहेको अवस्थामा अब हामीले गर्न सक्ने केही पनि छैन अहिलेको लागि, माथिबाटै परिचालित भएको कुराहरूलाई।
हजुर हजुर
त्यही भएर केही यो क्षण बिर्सिएर अहिलेको लागि 1-1.5 घन्टाको लागि हामी जिउन खोज्दैछौँ रमणीय वातावरणमा। धन्यवाद।
हस्। हामी चाहिँ खास ओख्रेनी झर्ना जाने भनेर आएको, ओख्रेनी झर्ना चाहिँ जान सकेको छैनौँ किनभने चाहिँ अलिक टाढा पर्ने भएर।
बाबाको एउटा भिडियो बना।
हामी चाहिँ यहाँ अहिले यो ठाउँ चाहिँ एकदमै रमाइलो लागेर चाहिँ हामी यहाँ घुम्दैछौँ। हामीसँग साथमा हुनुहुन्छ दाइ, मेरो प्रिय दाइ। दाइ
हेलो हेलो, नमस्ते। घाँटीमा अलिक समस्या छ,
अस्ति जेनजीको आन्दोलनमा उहाँ पनि हुनुहुन्थ्यो, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ।
बोलेको अलिक।
यो देशको लागि के गर्नुपर्छ भन्ने साथ र सपोर्ट गर्ने मान्छे हो उहाँ चाहिँ। हामी चाहिँ यहाँ घुम्दैछौँ डाँडामा। डाँडा चाहिँ एकदम रमाइलो डाँडा छ। यो अब ओख्रेनीको डाँडा हो होइन, एकदमै रमाइलो डाँडा छ। यहाँ माथि चाहिँ अलिक पानी पर्न आँट्या भएर चाहिँ हामी ब्याक टु काठमाडौँ हुँदैछौँ।
त्यति राम्रो भ्यू देखिया होइन,
यहाँबाट चाहिँ एकदम रमाइलो दृश्य देख्न सक्नुहुन्छ है सबैजनाले।
यो तल चाहिँ सुन्दर जल पर्छ है, यहाँबाट तल चाहिँ
छ
सुन्दर जल।
बिहान त्यसको उतापट्टि हो।